हजुर, मलाई त ठिकै लाग्यो, किन भनेपछि सिंहदरबारका जो ठुला बडा नेताहरू हुनुहुन्छ उहाँले चाहिँ नि यो लोकल यानि कि महानगरपालिकाको फोहोर सम्बन्धी त्यति अडिलो रुख चाहिँ नि उहाँहरूको देखिएको नभएको हुनाले।
कहाँ ठिक हुन्छ त त्यो फोहोर मेयर जस्तो भएर अनि फोहोर उठाउँदैन भन्दाखेरि मलाई ठिक हुन्छ त? तपाईँलाई पनि ठिक छैन, मलाई पनि ठिक छैन नि। नभए त फोहोर, अब फोहोर उठाउनलाई सक्दिनँ भनेपछि के काम गर्छ त अरू?
देशै बनिएको छैन, जताततै फोहोर छ, सिंहदरबारमा उठाउनुपर्छ भन्ने के छ र कारण? के छ कारण? जब कि त्यहाँबाट उठेर सबै सफा हुन्छ भने त त्यो गर्नु पऱ्यो नि त, होइन र? I am always with support of Balen, किनभने एजुकेटेड मान्छे जहिले बालेनले गरेको एकदम सही हो। किनभने नि आजको न्युजमा बालेनले खुद लेखेको छ कि 14वटा मन्त्रालयमा 28जना मन्त्रीलाई त्यसले लेखेर दिएको छ, ओके। तर यत्रो महिना 9 महिनाको अवधिमा पनि उसले केही गर्नु छ, किन त्यसको फोहोर उठाउने?
उहाँले सहयोग नगरेको कारणले चाहिँ उहाँले फाल्दिनँ भन्नुभयो। त्यसैले चाहिँ बालेनले चाहिँ फाल्दैन भन्नु ठिकै हो। यो कुरो चाहिँ एकदम सही भन्छु।
फोहोर उठाउने भनेको चाहिँ बालेनले एक्लै सक्दैन। बालेनले अब ताकत आइसक्यो, एक्लै उसले जबरजस्ती गर्यो, अब उसको सपोर्टमा कोही छैनन्। फोहोर नै बालेन उठाउन सक्छ तर दिँदैनन्।
यो निर्णय मलाई एकदमै घत लागेको छ। यसले सिंहदरबारमा विकृतिको चाङ छ, त्यसलाई सफा नगरिकन देश चाहिँ सफा हुँदैन भन्ने विषयमा उहाँले जुन साङ्केतिक रूपमा आफ्नो प्रस्तुति दिनुभएको छ, त्यसलाई म एकदमै हृदयदेखि नै स्वागत गर्छु।
यो वास्तवमा ठिकै हो यो, किनभने केन्द्र र यो स्थानीय निकायको जुन समन्वयको कमजोरीले गर्दाखेरि पटक पटक यो समस्या दोहोरिरहेको छ। यो चाहिँ समन्वय केन्द्रसँग चाहिँ गरेर मात्रै, अब यो चाहिँ केन्द्र र स्थानीय निकायमा समन्वय गरेर उठाउँदाखेरि राम्रो। यो अहिलेको अवस्था चाहिँ ठिकै जस्तो लाग्छ।